दर्शकवृन्द, काठमाडौँको रिप्स स्कुलले पनि खगोल विज्ञान सम्बन्धी प्लानेटोरियम सो सम्पन्न गरेको छ। कस्तो रह्यो त शिक्षकका र विद्यार्थीका लागि त्यो सो? आउनुहोस् हेरौँ यो रिपोर्ट।
किताबका पानामा मात्र सीमित रहने अध्ययन अध्यापनको शैली नयाँ प्रविधिको विकाससँगै थप रोचक र परिष्कृत हुँदै गएको छ। नेपालकै कतिपय विद्यालयमा विद्यार्थीलाई प्रयोगात्मक ज्ञान दिन विभिन्न आधुनिक प्रविधिको प्रयोग गरिएको पाइन्छ। यस्तै आधुनिक प्रविधिको प्रयोग गर्ने क्रममा काठमाडौँको चन्द्रागिरी नगरपालिकामा रहेको रोडोडेन्ड्रोन इन्टरनेसनल बोर्डिङ स्कुल रिप्सले डिजिडोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी खगोल विज्ञानका बारेमा विद्यार्थीलाई जानकारी दिएको छ। इज्मा मिडिया एन्ड म्यानेजमेन्टको प्राविधिक सहयोगमा भएको कार्यक्रममा विद्यार्थीले आकाशका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल लगायतको बारेमा नजिकबाट बुझ्ने मौका पाएका थिए।
It was a four-dimensional view. I feel like I was there really. I learned about the stars and origin of the planets, how people believed that planets were formed, and the stars were compared with animals. They are also very much interesting to learn new things. मलाई यहाँको पढाउने शिक्षक शिक्षिकाहरूलाई मन राम्रो लागेको छन्, उनीहरूले राम्रो पढाउनुहुन्छ। यहाँको कोर्सहरू अरू स्कुलभन्दा मैले पढेको छु, धेरै स्कुल फेरेको छ, तर पनि यहाँको अलि कोर्स गाह्रो लाग्यो। गाह्रो लाग्यो भन्नु मतलब अलिक च्यालेन्जिङ लाग्यो त्यो। अर्को चाहिँ यहाँको गेम्सहरू, अरू सब एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू पाइन्छ यहाँ।
It was really interesting. I got to learn lots of things and I got to know about the stars, moon, satellite and the universe. I got to know that the stars are compared with the animals, and it was really interesting for me, and it became very helpful for me to learn these things. Yes, it was same like real, and I was feeling same like if I was there. I want this program to come next year. I want to thank my school and the teachers so that for bringing this types of program and making us get knowledge about these kinds of things.
खोज र अनुसन्धानमा आजसम्म विराम लाग्न नसकेको एउटा विषय हो विज्ञान। झन विज्ञानभित्रको खगोल विज्ञानका बारेमा विद्यार्थीलाई किताबका पाना पढाएर बुझाउनु पर्ने अवस्थामा इज्माको सहयोगमा भएको प्लानेटोरियम सोले विद्यार्थीको सिकाइमा परिवर्तन ल्याउने शिक्षक दिपेश श्रेष्ठ बताउनुहुन्छ।
आज हाम्रोमा यो प्लानेटोरियममा यो प्लानेट, कन्स्टिलेसन, ग्यालेक्सी सम्बन्धी देखाउने कार्यक्रम भयो। यसमा चाहिँ आज बच्चाहरूले चाहिँ जुन किताबमा भएका कुराहरू करली बुझेका थिए, आज प्र्याक्टिकल्ली नै बुझ्न पाए अनि धेरै ज्ञानहरू पाए। ग्यालेक्सी कन्स्टिलेसनहरूको नामाकरणदेखि लिएर यसले के फाइदा गर्छ, के बेफाइदा गर्छ हाम्रो डेली लाइफमा थोरै नलेजहरू पाए। मुनको सर्फेसदेखि मुनमा कहिले ल्यान्डिङ भयो, यहाँको इतिहास सबै जान्न पाए। यस्तो कुराले चाहिँ बच्चाहरूलाई नि धेरै सजिलो बनायो, प्लस हामीलाई पनि किताबमा कोर्सलाई धेरै हेल्प गरेको छ। धेरै कुराहरू आज क्लियर भयो। यस्तो प्रोग्रामहरू चाहिँ आइरहँदा स्कुललाई पनि विद्यार्थीहरूलाई पनि धेरै राम्रो हुन्छ।
इज्माको प्राविधिक सहयोगमा भएको कार्यक्रम प्रयोगात्मक कार्यक्रम भएकाले यस किसिमको प्रविधि रिप्स स्कुलका विद्यार्थीलाई मात्र होइन, अन्य विद्यालयका विद्यार्थीलाई पनि उत्तिकै उपयोगी छ भन्नुहुन्छ शिक्षक अतुल उप्रेती।
कार्यक्रम मार्फत सेकेन्डरी लेभल ग्रेड 8, 9 एन्ड 10 का बाबु नानीले जुन विज्ञान सम्बन्धी, एस्ट्रोनोमी सम्बन्धी जुन ज्ञान लाइभ अलि 3D concept, practical knowledge जुन पाएका छन्, बाबु नानीको विचार र हाम्रो कार्यक्रमको अब्जर्भेसनबाट निकै उत्कृष्ट लागेको छ। हामी लगायतका यस क्षेत्रमा रहेका सम्पूर्ण विद्यालयहरूको लागि निकै उपयोगी हुन सक्ने कार्यक्रम थियो।
प्रयोगात्मक ज्ञानसहितको शिक्षा आजको आवश्यकता हो। यसबाट मात्र विद्यार्थीको दैनिकी व्यवस्थित बन्न सक्छ। त्यसकारण पनि विद्यार्थीको पढाइको स्तर उन्नतिका लागि यस्तो कार्यक्रम उपयोगी छ र विद्यार्थी पनि कार्यक्रमबाट उत्साहित छन् भन्नुहुन्छ रिप्स स्कुलका प्रिन्सिपल धनबहादुर गुरुङ।
साइन्समा, जोग्राफीमा एक्सपोज भएको विद्यार्थीको लागि धेरै यो आवश्यकता, धेरै काम लाग्ने कुराहरू मैले देखेँ। र पनि तल्लो स्तरको विद्यार्थीले पनि केही सिक्न जान्न पाए यो काम साह्रै राम्रो छ। यसलाई अझ सरल तरिकाले विभिन्न व्यापकता गर्दै लानुभयो भने जस्तो केटाकेटीले अहिले मोबाइल खेलाउन सिकाउनु पर्दैन, त्यसरी नै यिनीहरू यो प्लानेटोरियमकोबाट धेरै कुरा चाहिँ यिनीहरूले एक्सपोज हुन पाउँथ्यो, जान्न पाउँथ्यो। म साह्रै नै खुसी छु।
स्थापना कालदेखि नै गुणस्तरीय शिक्षामा प्रतिबद्ध रहेको रिप्स स्कुल चन्द्रागिरी क्षेत्रकै एउटा नमुना स्कुल बन्न पुगेको छ। स्कुलले संस्कार सहितको शिक्षालाई प्राथमिकता दिँदै अघि बढेका कारण आम अभिभावकको रोजाइमा समेत पर्दै आएको छ।
अहिलेसम्म स्कुलकै कुरा गर्ने, स्कुल फाइनल पछि अहिले स्कुल एजुकेसन एक्जामिनेसन भन्ने एसई भन्ने आयो। 28औँ ब्याचले अहिलेसम्म जाँच दिएर गइसके। 2500को हाराहारीमा विद्यार्थीहरू यहाँबाट उत्तीर्ण भएर गइसके। स्कुलको इतिहास त्यस्तै छ। यो एउटा को-एजुकेसन हो, दुईवटा छात्र छात्रा दुवै पढ्ने स्कुल हो यो। र यसमा समस्त अभिभावकहरू पनि बडा इच्छुक छन् अनि एउटा विभिन्न एङ्गलले पनि सबैले रुचाएको जस्तो हामीलाई लाग्छ।
खगोल विज्ञानका बारेमा घोकेर पढ्नुभन्दा प्रत्यक्ष हेरेर विद्यार्थीले धेरै ज्ञान हासिल गर्न सक्छन् भन्दै इज्माको सहकार्यमा रिप्स स्कुलले प्लानेटोरियम सो आयोजना गरेको हो।